Hello guys, welcome back to our YouTube channel है। हजुरहरूलाई हाम्रो फेरि पनि अर्को युट्युब भ्लगमा स्वागत छ। अनि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यस्तै भिडियोहरू हामी हजुरहरूको सामुन्ने लिएर आउने कोसिस गर्नेछौँ। अनि धेरै समयको पछाडि फेरि यो एउटा अर्को भिडियो हामी हाल्दैछौँ है त, अन्तिमसम्म बनिरहनु होला। यो चाहिँ है बिहानको दृश्य, सनराइज हुँदैछ है पूर्वतिर।
अहिले चाहिँ मैले गाडी रेस्ट एरियामा बिसाएको आधी घन्टाको लागि ब्रेक लिनलाई। अनि यहाँ चाहिँ प्रायः जस्तो अब रेस्ट एरियामा चाहिँ अब हामीहरूले टोइलेटहरू पनि युज गर्न पाइन्छ। अनि अब ट्रक ड्राइभरलाई जहाँ पाए त्यहीँ रोक्ने ठाउँहरू हुँदैन, त्यही भएर ट्रक स्टप रेस्ट एरिया हुँदै हामी युज गर्छौँ। अनि यो चाहिँ अब रेस्ट एरियाको पार्किङ लटहरू हो। अनि परतिर देख्दै गर्नु भएको चाहिँ त्यो चाहिँ मेन फ्रिवे हो, जहाँ चाहिँ गाडीहरू है आउने जाने भइरहेको हुन्छ।
यो चाहिँ अब अहिले एरिजोनामा कुद्दै थियौँ। अब केही माइल्समा हामी फेरि न्यू मेक्सिकोतर्फ पस्छौँ। यो चाहिँ एरिजोना र मेक्सिको बोर्डर हो। टाढा टाढा चाहिँ अब धेरै नै देख्छ, किनभने एरिजोनालाई ग्रेट क्यानन स्टेट पनि भनेर चिनिन्छ। त्यसले गर्दाखेरि अनि यस्तै छ बाटो चाहिँ। यतातिर चाहिँ प्रायः जस्तो यस्तै माटोको ढिम्किनाहरू देख्दा चाहिँ माटो देख्छ, तर ठुल्ठुलो रकहरू छ है, यस्तो ठुल्ठुलो चट्टानहरू छ। अनि यस्तोको छेउछेउमा चाहिँ अब बाटोहरू बनाइएको छ। अनि गाडी यसरी ट्रकहरू आउने जाने निरन्तर भइरहेको छ। दिउँसो त कमै देख्छ ट्रकहरू, अझै राति ज्यादा देखिन्छ। तर मान्छे रमाइलै छ। बाहिर अलिक चिसो चिसो हावा चलिरहेको छ, तर घाम लाग्दैछ, त्यसले गर्दा न्यानो नै छ। भित्र त अब हिटरहरू हुन्छ, त्यसले गर्दा त्यस्तो गाह्रो हुन्न। यस्तै छ अमेरिकामा चाहिँ ट्रक ड्राइभिङको लाइफ चाहिँ। अब चाहिँ एरिजोना छोडेर न्यू मेक्सिको पसेको है। Welcome to New Mexico. र मेक्सिको बाटो पनि यस्तो यस्तै हो। अहिले चाहिँ हामी रोकेको थियौँ, अनि रोकेर अब मेरो सिफ्ट सकियो, त्यहाँबाट अब चाहिँ दाजुले कुदाउन लागेको। हामी सिफ्ट चेन्ज, खानासाना खाइवरी अब सिफ्ट चेन्ज गरेर अनि अब अगाडि बढ्ने क्रम जारी नै छ। अनि अब यहाँदेखि उता चाहिँ अब लगभग 10-11 घन्टा चाहिँ दाजुले कुदाउँछ। अनि त्यस पछाडि फेरि उसले रोकेर अनि फेरि त्यहाँबाट मेरो पालो बिहान पखा चाहिँ फेरि म कुदाउँछु। अनि यसरी नै गाडी चाहिँ हत्तपत्त रोकिँदैन, 24 आवर्स चाहिँ चलिरहन्छ। त्यही अब ड्राइभर चेन्ज गर्दा डिजलहरू हाल्दाखेरि मात्र रोकिन्छ, नभए चाहिँ प्रायः जस्तो चलि नै रहन्छ। दाजु है रेडी हुँदै गरेको कुदाउनलाई, अब जिपिएसहरू सबै लगाइवरी सबै रेडी भइसक्यो, अब कुदाउनलाई रेडी छ। अब चाहिँ हामी रेस्ट एरियाबाट अब हाइवेतर्फ लागिसकेको, अब हाइवेमा जाँदैछौँ। अनि यसरी अब साइड साइडमा गाडीहरू पनि रोकेको हुन्छ इमर्जेन्सीको लागि, केही साह्रो गाह्रो परेर। अनि यस्तै छ अमेरिकाको गाडीको यात्राहरू चाहिँ, बाटोहरू है। अनि अब वान वे ट्राफिक हुन्छ, बाटो एकदम चौडा फराकिलो है। अनि अब अमेरिकामा चाहिँ यसरी नै हामी गाडी कुदाउँछौँ दैनिकै। अनि अब गाडी रोकिँदैन त्यति साह्रो, त्यसले गर्दा चलि नै रहेको हुन्छ 24 घन्टा। अनि कतिले भन्ने गर्छ है, अब ट्रक ड्राइभरहरूले चाहिँ बसी बसी गाडी कुदाएर त हो पैसा कमाउने, बस्छ पैसा कमिहाल्छ, बसेर कुदाउने के छ र भन्छ। तर अब कति गाह्रो पर्छ, कति कठिनाइ छ ट्रक ड्राइभिङ गर्नु भन्ने कुरा चाहिँ अब त्यो हामीहरूलाई नै थाहा हुन्छ, ट्रक ड्राइभरलाई नै। यहाँ चाहिँ दाजुले कुदाउँदै गरेको है। अमेरिकामा पैसा कमाउनु त्यति सजिलो छैन होइन, निकै गाह्रै छ। अब अहिले त अब यसो हामी अहिले राम्रै बाटोमा छौँ, त्यो भएर सजिलै छ है गाडी कुदाउनलाई। तर अब उँभो उँभोतिर विन्टर स्टर्महरू आइरहेछ अनि हिउँहरू परिरहेको छ, त्यसले गर्दाखेरि एकदम गाह्रो हुन्छ गाडी कुदाउनलाई। अनि अब अहिले चाहिँ न्यू मेक्सिकोतिर यस्तै छ अहिलेको बाटोहरू चाहिँ एकदम अब झार जङ्गलहरू पनि सबै सुकेर है, कस्तो भनौँ न अब उराठै लाग्दो देख्छ। तर अब के गर्नु, यस्तै छ जिन्दगी। अब घर परिवार पाल्नै पर्यो, चलाउनै पर्यो, त्यो भएपछि अब काम व्यवसाय अब यही नै सिकियो हो। त्यसले गर्दा जस भइरहेछ, चलिरहेछ जिन्दगी अहिलेसम्म चाहिँ।
114.
अहिले चाहिँ बिहानको फेरि है यस्तो ज्याम हुन्छ टेक्सासमा चाहिँ। अनि टेक्सासको फ्लाइओभर चाहिँ यो चाहिँ मिजोरी सेन्ट लुइसको डाउन टाउन हो है, यस्तै छ यता चाहिँ। अहिले चाहिँ यसो ट्रक स्टपमा रोकेको, कुदाउँदा कुदाउँदै टाइम पनि सक्यो अनि 30 मिनट ब्रेक लिने बेला भयो, त्यसले गर्दा यसो रोकेको। अनि यतातिर चाहिँ पुरा अघि नै हिजोतिर हिउँ परे, विन्टर स्टर्म पनि थियो नि त यता नर्थ साइडपट्टि, त्यसले गर्दाखेरि हिउँ परिवरिरहेको रहेछ। अनि बाटो चाहिँ अलिकति कस्तो कस्तो कुदाउन अलिक गाह्रो गाह्रो चिप्लेला जस्तो छ, तरै पनि ठिकै छ। यस्तै छ यतातिर चाहिँ। यो चाहिँ ट्रक स्टप है, यहाँनिर चाहिँ यता चाहिँ यो चाहिँ हाम्रो कम्पनीको ट्रेलर यार्ड हो। अनि यहाँनिर चाहिँ हाम्रो प्रायः जस्तो कम्पनीको ट्रेलरहरू पार्क हुन्छ। अनि आज चाहिँ हामी हाम्रो लोडेड ट्रेलर यहाँ झारेर अब हामी हाम्रो अर्को खाली डाली हामी यहाँबाट लिन्छौँ। अनि त्यो डाली चाहिँ हामी अब यहाँ हुक गर्दैछौँ। अनि हुक गरिसके पछाडि चाहिँ हामी अर्को हाम्रो लोडतर्फ हामी अघि बढ्छौँ। अनि यो चाहिँ हामीहरूलाई अहिले कम्पनीले दिएको हाम्रो 2026 को गाडी हो। अनि यो चाहिँ हाम्रो यार्डदेखि परतिरपट्टिको सर्भिस बाटो है, माथिबाट हेर्दा यस्तो देख्छ। अनि त्यहाँ ट्रकहरू कति पार्क भइरहेको छ। अनि यो बाटो थोरै बिजी हुन्छ। अनि यो यार्डमा चाहिँ हामी कहिलेकाहीँ आउने गर्छौँ जब यताको लोड पर्छ, नभए भने चाहिँ हामी प्रायः जस्तो खालि बाटोमै नै 24 घन्टा हामी रोडमा नै हुन्छौँ। यसो अब डिजेल लगाइसक्यो अनि ड्राइभर चेन्ज गर्नलाई डिजेल लगाएर अब ड्राइभर चेन्ज पनि यहीँ गर्ने, डिजेल पनि लगायौँ। अब यहाँबाट निस्किन आँटेको। अनि निस्किँदा चाहिँ है अहिलेलाई मजाले परेको रहेछ हिजो, यस्तो मजाले बोट बिरुवामा पनि मजाले लागि बसिरहेको रहेछ। अहिले चाहिँ है यसरी यहाँनिर कम्पनीमा लोड टिप्नु आएको। अनि बाहिर चाहिँ पुरा हिउँ परेको छ। अनि यस्तो छ है बाहिर चाहिँ पुरा हिउँ परेर एकदम जाडो छ। अनि हिउँमा यस्तै हो अब लोड टिपाइहरू चाहिँ। यहाँनिर अब बाहिर सोरेको पनि छैन, त्यसले गर्दा गाडी चिप्लिने पनि डर हुन्छ है। यहाँनिर चाहिँ मैले मेरो गाडी, हाम्रो कम्पनीको गाडी यहाँ खडा गरेको छु। अनि यो गाडी अब दैलोहरू सबै खोलिसकेको छ। अब एकछिनमा यहाँ अब टर्न बाई टर्न उनीहरूले कल गर्दै भन्छ कुन डक नम्बर, कति डक नम्बर। अनि डकहरू चाहिँ यता छ है, ऊ पर छ डकहरू चाहिँ। यसरी अब ट्रकहरू हाल्यो ओऱ्यो डकमा अनि लोड गरिदिन्छ, त्यहाँबाट लिएर निस्किनु पर्ने। अनि लोड टिपिसकेर चाहिँ त्यहाँबाट चाहिँ है अनि अब सिलहरू लगाइन्छ उनीहरूले नै, सबै थोक गर्छ। अनि त्यस पछाडि चाहिँ हामी फेरि बाटोमा निस्किन्छ। यहाँ चाहिँ मैले अघि नै है उगारीवरी खाली बनाएर राखेको छु। अनि दुईवटा स्ट्र मागेको थियो, त्यो पनि लगाइदिएको छु। हामी चाहिँ सिधा गएर लेफ्ट लिन्छ।
Turn left at the traffic light.
यहाँ चाहिँ हाम्रो मेन हाइवे, अब हामी यही हाइवेमा जानुपर्ने अहिले है। अब हामी पस्दै गरेको मिजोरीमा रहेछ।